सामान्यतया पानीको तापक्रम अहिलेको बेलामा पर्दाखेरि र छेउछाउको तापक्रम बराबर नै हुन्छ। त्यो पानी र तापक्रम दुइटैको कारणले गर्दाखेरि त्यहाँ भएको जुन मोरेन जुन हुन्छ माथिको अथवा जुन पहिलो लेकमा त्यो चाहिँ फुट्यो, फुट्न थाल्यो। अङ्ग्रेजीमा कार्भिङ भन्छौँ त्यसलाई, CALVING carving भन्छ। त्यो फुटेको कुरा स्पष्ट देखिन्छ। हामीहरू दुई राउन्ड हेलिकप्टरबाट हामीले देख्यौँ, त्यसैको तस्बिर त्यो फुटेजहरू हो। त्यो फुटेको चाहिँ फुट्नु पछाडिको कारण भनेकै तापक्रम स्वात्त बढ्नु हो, होइन? र त्यो फ्रेस फुटाइ थियो भन्ने कुराको हामी त्यहाँ देखिन्छ। हामीले जुन अघि सरले प्रस्तुत गर्नुभएको जुलाई र अगस्त महिनामा यो डिफर्मेसनहरू चाहिँ बढी भएको हामीले पायौँ। भनेपछि के चिज देखियो भने यो नै सबभन्दा उच्चतम जुलाई नै हो, होइन? यो जेठ पछाडि असार साउनमै यो तापक्रम, यो डिफर्मेसनहरू बढी हुन थालेको रहेछ भन्ने कुराको पनि त्यसले पनि हामीलाई पुष्ट्याइ गर्यो, होइन? र यही बेलामा तापक्रम बढी भएको कारणले गर्दाखेरि नै त्यो पग्लेको हो। त्यो पग्लेको कारणले गर्दाखेरि पानी र त्यो छाल समेत र केही हदसम्म आइस पनि त्यहाँबाट गयो होला। पहिलो तालबाट तल्लो तालमा गएर बजारियो। त्यो तल्लो तालको जुन त्यसको मोरेन भन्छ, त्यसको मुख, त्यो जहाँ त्यो जुन रित्तिएको ठाउँ जुन देखिएको छ, त्यसको चाहिँ भूभाग चाहिँ कमजोर छ, होइन, कमजोर रहेछ भन्ने कुरा हामी स्पष्ट भन्न सक्यौँ। त्यसको भित्र चाहिँ पर्माफ्रस्ट पनि हुनसक्छ, होइन? पर्माफ्रस्ट भनेको पर्मानेन्ट फ्रस्ट, होइन, सदियौँदेखि, कतिौँ सयौँ वर्षदेखि रहेको पर्मानेन्ट फ्रस्ट, होइन, त्यो हिम जस्तो ढिक्का चट्टान जस्तो भएर बसेको ठाउँ हो। त्यो चिज चाहिँ त्यो आफैमा पनि पग्लेर अथवा त्यो तापक्रमले गर्दाखेरि त्यो पग्लिन थालिसकेको अवस्थामा माथिबाट पानी र आइससमेत बगेर आइसके पछाडि त्यसको जुन छालले त्यसको मुख फोडिदियो। त्यो फर्दर विक भइसकेको चिजमा माथिबाट झन् थप वज्र पऱ्यो भने त्यो दोस्रो ताल जुन ठुलो ताल थियो त्यो तालको मुख फुट्यो। त्यो मुख फुटिसके पछाडि त्यो पानी वात्तै गयो। माथिको पानी पनि केही पानी, माथिको पानी ताल चाहिँ अझै पनि टिलपिल नै छ अहिले पनि हेर्दाखेरि, त्यो ओभरफ्लो भएर गयो र तल्लो तालको मात्र रित्तिएको सिचुएसन हो। केही पोर्सन मात्र, ठ्याक्कै कति कति पानी गयो पहिलो तालबाट हामी त्यो भन्न सक्दैनौँ। त्यो भूप्रको नक्साहरूबाट मात्र हामी त्यसबाट त्यसको अध्ययनले देखाउँछ। तर रित्तिएको भनेको दोस्रो ताल हो, त्यसको कारक चाहिँ पहिलो ताल हो। त्यसको मूल जड चाहिँ तापक्रम वृद्धि भएर यो आइसहरू, ग्लेसियर्स, आइस भन्दा पनि ग्लेसियर्स पग्लेको कारणले गर्दाखेरि यो घटना घटेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो त्यो टोलीले डिटेलमा स्टडी गरेर उहाँहरूले निकाल्नुहुन्छ। तर त्यति धेरै तापक्रम चाहिँ त्यो त्यति त्यहाँ बेहोरिनु भएको थिएन भन्ने कुरा उहाँहरूले भन्नुभयो। यसबाट प्रष्ट के भन्न सकिन्छ भने भद्र सर, यो चाहिँ हाम्रो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो हिमाली क्षेत्रमा यस्तो खालको जोखिम बढ्दो छ भनेर हाम्रो यो जुन यो भेगमा यसमा काम गर्नुहुने वैज्ञानिकहरू, इसिमोड लगायतको जुन यसको रिपोर्टहरू छ त्यसबाट स्पष्टसँग यो परिदृश्य चाहिँ उहाँहरूले त्यो बताइसक्नु भएको छ, लेखिसकिएको पनि छ। अहिलेको हेर्दाखेरि यसले थप पुष्ट्याइ गर्ने चिज हो। यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नै यो चिज भएको हो, किनभने त्यहाँ अर्को कुनै पनि मानवीय एक्टिभिटिजहरू छैन। त्यसलाई खलबल्याउने खालको, त्यहाँको डोजर कुद्ने अथवा त्यहाँको रुख काट्ने, अरू मानवीय त्यस्तो संरचनाहरू बनाउने कारणले गर्दाखेरि त्यो भएको होइन। यसको मूलत यसको कारण नै जलवायु परिवर्तन हो भन्ने कुरामा हामी त्यो निष्कर्षमा पुगेका छौँ। र यसको विस्तृत, यसलाई पुष्ट्याइ गर्ने, यसको आधारहरू, पहिलेको विगतको ट्रेन्ड अहिलेसम्म के थियो, त्यसको त्यो साइन्टिफिक एभिडेन्सहरू चाहिँ हामी ग्यादर गर्ने यो टेक्निकल कमिटीले गर्छ।